कमल पास्टर बाबुको नाममा उहाँको केस थियो। अनि आज कसले त्यसलाई बढाएर लिएर जाने? अहिले हामीले लिएका छौँ। अनि मान्छेले भन्छ क्रिस्चियनहरू भएर किन कोर्टमा गइरहेको? मान्छेले बुझ्दैन नि त ब्याकग्राउन्ड के छ। के हामीलाई कोर्टमा जानु उचित छ? भर्सहरू पनि दिइहाल्छ त। हो, म तपाईँहरूको पर्सनल इन्ट्रेस्टको निम्ति, तपाईँहरूको पर्सनल डिस्प्युटको निम्ति यीशु ख्रीष्टले पनि भन्नुभएको छ मत्ती 5:25 तिमीहरू कोर्टमा जानुभन्दा अगाडि, न्यायमा जानुभन्दा अगाडि तिमीहरूको मिलाप गरिहाल भनिकन। तर आज तपाईँ र म समाज र हाम्रो संस्थाहरूको निम्ति कोही बेला हामीहरू कोर्टमा लगिन्छौँ। अनि कोही बेला हामी हाम्रो समाज, हाम्रो संस्था, हाम्रो कम्युनिटीको निम्ति हामी जान पनि पर्छ। इक्जाम्पल यीशु ख्रीष्टलाई हेर्नुहोस् न। यीशु ख्रीष्टलाई पनि त धर्मगुरुले, यहुदीहरूले नै, ऊ यहुदी थियो, उसलाई पिलातुसको कोर्टमा घिसाएर लिएर गए। आज यीशु ख्रीष्टलाई त छोडेन भनेदेखि आज हामी हाम्रो त के कुरा गर्नु? अनि यीशु ख्रीष्ट पनि आज हामी पापीहरूको निम्ति, एउटा कम्युनिटीको निम्ति, उहाँ आफ्नो पर्सनल डिस्प्युटको निम्ति होइन। पर्सनल तपाईँहरूको डिस्प्युट छ भनेदेखि दाजुभाइहरूसँग परिवारमा छ भनेदेखि तपाईँहरूले मिलाप गर्नुहोस्, कोर्टमा जाने कुरा नगर्नुहोस्। तर विश्वासको निम्ति, एउटा कम्युनिटीको निम्ति, एउटा संस्थाको निम्ति हो भनेदेखि आज यस्तो स्थितिहरू आउँछ। आज यीशु ख्रीष्ट पनि एउटा पापीहरूको निम्ति, एउटा कम्युनिटीको निम्ति, उहाँका विश्वासी फलोवर्सहरूको निम्ति आज उसलाई कोर्टमा घिस्याएर लगे। कोर्टको सामना यीशु ख्रीष्टले गर्नु पर्यो। एजरा नहेमियाको तपाईँले इक्जाम्पल हेर्नुहोस्। त्यो समयमा यरूशलेमको परमेश्वरको भवनको, परमेश्वरको जग्गा जहाँनिर चाहिँ वर्सिप हुन्थ्यो, डेसोलेसन जुन प्रकारको अवस्था थियो, परमेश्वरले एजरा जस्तो मान्छेहरूलाई उठाउनु भयो। अनि त्यहाँ गइकन एजराले फेरि भवन निर्माण गर्नको निम्ति मानिसहरूलाई उक्साए, तयारी गरे। तर फेरि पनि बाधा, शत्रुले बाधा दिवसे। अनि परमेश्वरले कसलाई उक्साउनु भयो? नहेमियालाई। अनि नहेमिया त्यो समयको उसको राज्यमा सबैभन्दा ठुलो कोर्ट, राजाको सामनेमा गइकन उसले अपिल गर्दछ कि यस्तो अवस्था छ कि तपाईँको कृपा भए मलाई जान दिनुहोस्, तपाईँले उर्दी दिनुहोस्, हाम्रो फेभरमा तपाईँले उर्दी दिनुहोस्। तपाईँले एस्तर हेर्नुहुन्छ, मोर्दकै हेर्नुहुन्छ, उनीहरूले यहुदी जातिको निम्ति, परमेश्वरको लोकहरूको निम्ति आफ्नो ज्यानको माया मालिकन एस्तर पनि त्यति बेला आफ्नो राजाको सामनेमा हाइएस्ट ल, हाइएस्ट कोर्टको सामनेमा ऊ पनि जाँदछ न्याय माग्नको निम्ति। प्रियहरू, हामी त्यो भावनामा उडेर ए कोर्ट जान्छ क्रिस्चियनहरू, हामी भावनामा उडेर हामी काम गर्दैनौँ। प्रियहरू, हामी एउटा पदलाई लिएर हामी कहिले पनि काम गर्दैनौँ, एउटा पदलाई लिएर हामी कहिले पनि हामी अघि बढ्दैनौँ। तर हामी सिचुएसन, हामी इतिहासलाई हेर्छौँ, हामी बाइबललाई हेर्छौँ। अनि आज कम्युनिटीको निम्ति आज खडा हुनु हो भनेदेखि, आज परमेश्वरको भवनको निर्माणको निम्ति हामी खडा हुनु हो भनेदेखि हामी हुनपर्छ। यदि परमेश्वरको आत्मा चाहिँ तपाईँमा छ भन्नुहुन्छ भनेदेखि, अनि परमेश्वरले दिनुभएको प्रोपर्टीहरू, परमेश्वरको भवनहरू चाहिँ डेसोलेसनमा छ भनेदेखि के तपाईँको आत्मा रुँदैन? के हामी अनदेखा गर्ने? यदि हामीले त्यसको निम्ति, त्यसको जगेराको निम्ति, संरक्षणको निम्ति हामी अघि बढेनौँ भनेदेखि को बढ्ने? हामी फल्स स्पिरिचुअलिटीमा आएर, इमोसनमा आएर हामी केही पनि गर्न सक्दैनौँ। तर रियालिटी हामीले फेस गर्नुपर्छ। अनि आज 93 को हाम्रो लडाइँ पनि वास्तवमा भन्नु हो भनेदेखि यो सोलाहरूको निम्ति नै थियो। केवल ख्रिस्ट, केवल अनुग्रह, केवल विश्वास, यही विषयहरूमा नै थियो प्रियहरू। र आज म अब यतिमा अन्त गर्न चाहन्छु। आज रिफर्मेसन सन्डे हो प्रियहरू। प्रभुका यी सन्तहरू, विश्वासका वीरहरूको आज हामीले सम्झना गरिरहेका छौँ, गर्नुपर्छ। अनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, हामी दिइरहेका छौँ। अनि आज हामी यो पनि सोचौँ कि आज मेरो मण्डलीमा अझै पनि रिफर्मेसनको खाँचो त छैन, मेरो व्यक्तिगत आफ्नै जीवनमा के रिफर्मेसनको खाँचो त छैन, के मेरो आफ्नै व्यवहारमा एउटा रिफर्मेसनको परिवर्तनको खाँचो छैन, के मेरो आफ्नै परिवारमा एउटा परिवर्तन रिफर्मेसनको एउटा खाँचो छैन, मेरो परमेश्वरसँगको सम्बन्धमा के आज रिफर्मेसनको खाँचो छैन? तपाईँले आज जान्नुभयो कि हाम्रो विश्वासको लडाइँ, हाम्रो विश्वासको रिफर्म फेथ के हो भन्ने कुरा जान्नुभयो तपाईँले? के यीशु ख्रिस्ट मात्र एकमात्र मेडिएटर हुनुहुन्छ, उहाँद्वारा मात्र हामी उद्धार पाउन सक्छौँ, सेल्भेसन चाहिँ उहाँबाट मात्र हामी प्राप्त गर्न सक्छौँ। तर उहाँलाई नै तपाईँलाई आफ्नो जीवनमा स्थान दिनुभएको छैन। तपाईँले आज जान्नुभयो स्क्रिप्चर, परमेश्वरको वचन चाहिँ आज सोल अथोरिटी हो भनिकन, एउटा मापदण्ड हो भनिकन, हाम्रो जीवनलाई सुधार्नको निम्ति, हाम्रो जीवनलाई राइट डाइरेक्सनमा लानको निम्ति यो मात्र एक मात्र मापदण्ड हो भनेर तपाईँले जान्नुभयो। तर परमेश्वरको वचनलाई नै तपाईँले आफ्नो जीवनमा स्थान दिनुभएको छैन। परमेश्वरको वचनै तपाईँहरू पढ्नुहुन्न, परमेश्वरको वचनमै अध्ययन गर्नुहुन्न, अनि परमेश्वरको वचनलाई नै तपाईँको जीवनमा स्थान दिनुहुन्न। त्यो ज्ञानले केही पनि गर्दैन प्रियहरू, जानेर केही पनि हुँदैन। तर आज प्रियहरू सम्बन्ध चाहिन्छ, सम्बन्ध चाहिन्छ। जान्नु त भयो नि आज हाम्रो विश्वास के रहेछ भनिकन, केवल यीशु ख्रिस्ट। तर त्यो केवल यीशु ख्रिस्टलाई तपाईँले आफ्नो जीवनमा स्थान दिनुभएको छैन। केवल परमेश्वरको वचन, तर त्यो केवल परमेश्वरको वचनलाई पनि तपाईँले हृदयमा स्थान दिनुभएको छैन। अनि परमेश्वरको अनुग्रह, अनि परमेश्वरको केवल महिमा परमेश्वरलाई, तर अझ पनि महिमा तपाईँले नै लिइरहनु भएको छ। परमेश्वरलाई नदिएर महिमा तपाईँले, परमेश्वरको महिमालाई तपाईँले पनि चोर्न खोजिरहनु भएको छ। हाम्रोमा केही पनि छैन, हामीले घमण्ड गर्ने, हामीले महिमा लिने। हामी त उहाँको हातमा उहाँको भाँडाहरू जस्तो मात्र हौँ, हामी त माटाहरू हौँ। हामीले कोही बेला यो गरे त्यो गरे भन्छ, म पनि कोही बेला यो कुराहरू गरिहाल्छु। वास्तवमा त्यो गर्नु ठिक होइन। गोटी चाल्ने त को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। दुईटा पावरको बिचमा त्यहाँनिर लडाइँ भइरहेको छ। अनि गोटी चाल्ने हरेक इतिहासमा, हरेक घटनाहरूमा, हरेक इन्सिडेन्टहरूमा गोटी चाल्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी त त्यो इतिहासको त्यो समयमा, त्यो अवस्थाहरूमा आएका, परमेश्वरले चलाउनु भएका हामी क्षुद्र क्षुद्र हामी मानिसहरू मात्र हौँ। तर सबै काम गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आज यो गरे त्यो गरे भन्छ, वास्तवमा परमेश्वरले गरिरहनु भएको छ। अनि सबै महिमा चाहिँ परमेश्वरको, तर त्यो महिमाबाट पनि हामी खोज्न हामी चाहन्छौँ कोही बेला। महिमा केवल परमेश्वरको, सबै महिमा चाहिँ, ग्लोरी चाहिँ परमेश्वरको हो भनेर जान्दा जान्दै पनि कोही बेला हामी आफ्नो महिमा खोजिरहेका हुन्छौँ। र प्रियहरू, आज हामी यो याद गरौँ, रिफर्मेसन सन्डे हो। हामीले ती विश्वासका वीरहरूको बारेमा याद गऱ्यौँ, सुन्यौँ, रिफर्म फेथको बारेमा, हाम्रो विश्वासको बारेमा हामीले सुन्यौँ। तर अझै पनि यो कुरा हामी आफ्नो जीवनमा एप्लाई पनि गरौँ, याद गरौँ, सोचौँ, सोधौँ हामी कि मेरो जीवनमै रिफर्मेसनको खाँचो त छैन, मेरो मण्डलीमा, मेरो व्यवहारमा, मेरो परिवारमा। आज प्रिय हाम्रो मन अनि आत्मा परमेश्वरलाई हामी समर्पण गरौँ। परमेश्वरले निश्चय नै हामीलाई आशिष दिनुहुनेछ। अनि उहाँको कामको निम्ति, उहाँको योजनाको निम्ति, उहाँको इतिहास पुरा गर्नको निम्ति, प्लान पुरा गर्नको निम्ति उहाँले अझ शक्तिशाली रूपमा हामीलाई उहाँले चलाउनुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई यो वचनमा धेरै धेरै आशिष दिउन्।